राजेश हमाल महानायक होइन भन्ने अभिव्यक्ति दिएपछि कलाकार दिपा श्री निरौला यति बेला विवादमा चौतर्फी आलोचित बनेपछि अन्ततः राजेश हमालसँग यसरी मागिन् माफी। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पत्रको अफिसियल युट्युब च्यानलमा। आज पनि म फरक भिडियोको साथमा उपस्थित छु ज्ञानु। र यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय कलाकारहरू आफ्नै अभिव्यक्तिका कारण विवादमा पर्दै आएका छन्। यसै क्रममा कलाकार दिपा श्री निरौला पनि आफ्नो अभिव्यक्तिका कारण विवादमा परिन्। अभिनेता राजेश हमालबारे दिइएको अभिव्यक्तिका कारण विवादमा परेकी दिपा श्रीले सार्वजनिक रूपमा क्षमायाचना गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले क्षमायाचना गरेकी हुन्। फेसबुकमा दिपाले लेखेको क्षमायाचना यस्तो रहेको छ। उनले लेख्छिन्, आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुराको ठूलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे। श्रीकृष्ण भगवानमाथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकहरूलाई परेको पीर मर्कामा सहयोगी किन हुन सक्नु भएन भन्ने आशयले यो विषयमा बोलेको हुँ। के प्रधानमन्त्री, के महानायक, के कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। उनले अगाडि लेख्छिन्, एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि पक्कै हुन्छ। मेरो आशय त्यति मात्रै हो। राजेश हमाललाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक पनि उहाँ नै हो। उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रेको कमेडी क्लबमा अत्यन्त सम्मान गरेकी छु, हेर्न सक्नुहुन्छ। काठमाडौँमा पाउरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। मेरो विगतले नै मलाई घमण्ड गर्ने अनुमति दिँदैन। म यो क्षेत्रमा 30 वर्षदेखि छु, टुप्पोबाट पलाएको पनि छैन। हमालज्यू सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म रहिरहनुहुनेछ। तर उहाँले महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्दछु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाब दिने कोसिस गर्नेछु। म एउटा महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली, पचाउनै नसक्ने आरोपहरू, सुन्न पनि हिचकिचाइरहनु पर्ने शब्दहरूलाई पनि सामान्य रूपमा नै लिएकी छु, किनकि म त कलाकार हुँ, हामीले सहनुपर्छ नै। एउटा प्रश्न चाहिँ उब्जिएको छ मनमा, घरमा तपाईँका दिदीबहिनीले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्न सक्नुहुन्छ? अब मलाई साँच्चीकै माया गर्ने, मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति त म सधैँ नै नतमस्तक छु। मेरो कारणले मन दुखेको होला, क्षमा चाहन्छु है।